दर्शकवृन्द, भनिन्छ जीवनमा सफल व्यक्ति बन्नु निकै नै कठिन र चुनौतीपूर्ण कुरा हो, तर असम्भव भने छैन। जसले मेहनत गर्छ, आफ्ना सपनाहरू पछ्याउँछ, त्यो व्यक्ति एक दिन अवश्य सफल हुन्छ र मानिसहरूमाझ उदाहरणको पात्रको रूपमा चिनिन्छ। नमस्कार, म सुदर्शन बजगाई। कार्यक्रम म स्काउट नेपालीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्काउटका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरूबाट।
आदरणीय जनसमुदाय, नेपाल स्काउट र नेपाल प्रहरीको यहाँहरूमाझ अपिल, नेपालमा फैलिरहेको कोरोना भाइरसबाट बच्नको लागि
पसलमा सामान किनमेल गर्दा सामाजिक दूरी कायम गरौँ, सचेत रहौँ।
घरमै बसौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ।
हाल हामी सबैका लागि निकै नै चुनौतीपूर्ण समय रहेको छ। यसबाट जोगिनका लागि उच्च सुरक्षा सतर्कता आवश्यक छ। त्यसैले दर्शकवृन्द, स्काउटले आम नागरिकमाझ जनचेतना फैलाउने काम गरिरहेको छ। यसै क्रममा नेपाल स्काउटले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र युनिसेफको सहकार्यमा कोभिड-19 सम्बन्धी दोस्रो चरणको सचेतना कार्यक्रम देशैभर विभिन्न प्रदेशहरूमा सञ्चालन गर्दै आएको छ। देशैभर रहेका स्काउटका रोभर रेन्जरहरूले कोभिड फैलिनबाट रोक्न सर्वसाधारणको माझमै गएर जनचेतनामूलक कार्यक्रम गरिरहेका छन्। उनीहरूले मास्कको प्रयोग, सामाजिक दूरी कायम गरौँ, सेनिटाइजरको प्रयोग तथा हात धुनुपर्ने जस्ता कोभिड सम्बन्धी सचेतना फैलाइरहेका छन्। स्काउटले कोरोना महामारी सुरु भएदेखि नै सञ्चालन गरेको कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने चेतनामूलक कार्यक्रम हरेक क्षेत्रमा आवश्यक छ र यस्ता कामहरूले गर्दा नै स्काउट सबैमाझ धन्यवादको पात्र बनिरहेको छ। नेपाल स्काउट भक्तपुरले एक कार्यक्रमको आयोजना गर्दै स्काउटको माध्यमबाट आफू र स्काउटलाई सक्रिय रूपमा चिनाउन सफल 157 जनालाई स्वर्ण, रजत र काँस्य पदक सहित प्रमाणपत्र दिएर सम्मान गरेको छ। त्यसमा पनि रोभर रेन्जर र स्काउट मास्टरहरू विशेष प्राथमिकतामा परेका थिए। कार्यक्रममा प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्री दावा लामा, विशेष अतिथि नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारी रहेका थिए भने बागमती प्रदेशका सल्लाहकार स्काउटर केशरत्न बज्राचार्यको पनि कार्यक्रममा उपस्थिति रहेको थियो। नवनियुक्त प्रदेश नम्बर 1 का सामाजिक मन्त्री एवं प्रदेश स्काउट प्रमुख माननीय उषाकला राईसँग प्रदेश तदर्थ समितिका संयोजक रवि खनालको नेतृत्वमा प्रदेश समितिका सदस्यहरू, स्काउटर र कार्यालयका कर्मचारी सहित स्वागत तथा परिचयात्मक भेटघाट कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा स्काउटका गतिविधि र भावी योजनाका बारेमा छलफल पनि गरिएको थियो। अबका दिनमा प्रदेश सरकारले आवश्यक साथ र सहयोग गर्ने र स्काउटलाई विस्तार गर्न मद्दत गर्ने समेत मन्त्री उषाकला राईले बताउनुभयो। त्यसैगरी नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीले उहाँलाई स्काउटको दीक्षा पनि प्रदान गर्नुभएको छ। स्काउट भन्ने बित्तिकै हामी सबैको माझमा उनीहरूले गर्ने सेवाभावको दृश्य याद आउँछ। स्काउटले सधैँ सेवालाई नै मूल मन्त्र मान्दै अघि बढिरहेको हामीले देख्दै र सुन्दै आएका छौँ। यसै क्रममा इन्डोनेसिया स्काउट्सले पनि आफ्नो स्थानीय समुदायमा बाढीमा परेका, घर गुमाएका र समस्यामा परेका व्यक्तिहरूका लागि आकस्मिक भान्साको व्यवस्थाका साथै खाद्यान्न वितरण गर्ने काम सम्पन्न गरेका छन्। प्रामुका इमर्जेन्सी किचेन नाम दिएर साउथ जकार्तामा कार्यक्रम गरिएको हो। कार्यक्रममा 2 सिफ्ट गरी 25 जना स्काउटहरूको सहभागिता रहेको थियो। खाद्यान्नमा पनि उनीहरूले चाउचाउ भन्दा पनि पानी, कफी र चियाको वितरण गरेका थिए।
दर्शकवृन्द, स्काउटले गरेका सुकर्म हामी माझ कहिले लुकेको छैन। अझ पछिल्लो केही समयको कुरा गर्ने र स्काउटले गरेका क्रियाकलाप हेर्ने हो भने नेपाल स्काउटले सबैको माझ स्काउटिङले पुर्याउने उद्देश्यले अभियान नै चलाएको छ। अबका दिनहरूमा कोही पनि स्काउटिङ शिक्षाबाट वञ्चित हुनुपर्ने छैन। प्रत्येक सङ्घ, प्रदेश र स्थानीय तहमा यसको कार्यक्षेत्र विस्तार भइसकेको छ। स्थानीय निकायसँग सहकार्य गरेर आउने दिनहरूमा स्काउट चल्ने पक्का नै छ। दर्शकवृन्द, हामीले सुन्दै आएका छौँ कि केही कुरा गर्न र जीवनमा खुसी अनि सन्तुष्टि प्राप्त गर्न परिवारको साथ एकदमै आवश्यक हुन्छ। यस्तै कुराहरूमा हेर्ने हो भने स्काउटर बिजेन्द्र ध्वजु एकदमै भाग्यमानी ठहरिएका छन्। आजको दिनसम्म आइपुग्दा हेर्ने हो भने उनीसहित उनका पुरै परिवार नै स्काउटिङमा सक्रिय रूपमा आबद्ध छन् र यो कुराले गर्दा नै पुरै परिवार गर्व गर्न कहिले पछि परेको छैन।
स्काउटिङ वास्तवमा जीवनोपयोगी शिक्षाको रूपमा मैले बुझेको छु। यसले मानिसको जीवनलाई परिवर्तन गरिदिन्छ। यसले आनीबानी, बेहोरा अनि चालचलन, अनुशासन लगायत दैनिक जीवनलाई नै यसले असर गर्छ। जब म 9 क्लास पढिरहेको थिएँ, म पढ्ने स्कुलमा, म सरकारी स्कुल पढ्थेँ, त्यति बेलाको सरकारी स्कुल पढ्थेँ। त्यति बेला स्काउटिङ सुरु भयो। तर 9 कक्षा पुगिसकेका भएको हुनाले स्काउट टिचरले चाहिँ हामीलाई अब 9-10 स्काउटमा नराख्ने भन्ने कुरा भयो। त्यसपछि स्कुल लेभलमा मैले स्काउटिङ गर्न पाइनँ। त्यसपछि कलेजहरू पढियो। कलेज पढ्ने क्रममा स्काउटिङलाई अलिकति चासो दिएको थिएँ। कलेज पढ्दा पढ्दै मैले एउटा स्कुलमा टिचिङ सुरु गरेँ। त्यहाँको साथीले चाहिँ स्काउट ट्रेनिङ लिनुभएको थियो, प्रिन्सिपल हुनुहुन्थ्यो मेरो साथी, मैले लिन पाइनँ। त्यसपछि केही समय उहाँको स्कुलमा काम गरिसकेपछि म फेरि आफ्नै स्कुल खोल्न पुगेँ। आफ्नै स्कुल खोलिसकेपछि स्काउटिङको आवश्यकता महसुस भएर त्यहीँबाट नै मैले स्काउटको बिटिसीबाट मैले आफ्नो स्काउटिङको यात्रा सुरु गरेको छु। सुरुमा बिटिसी तालिम गर्दाखेरि स्काउटिङको थोरै कुराहरू बुझेँ मैले। जुन किसिमले स्काउटिङलाई बाहिरबाट परिभाषित गर्थे त्यो बेला, त्योभन्दा अलि भिन्न पाएँ। त्यहाँ धेरैवटा लाइफ स्किलहरू, अनुशासनका कुराहरू, त्यसपछि आफ्नो काम आफै गर्नुपर्छ भन्ने कुराहरू, विशेष गरिकन स्काउटिङ फन्डामेन्टललाई नै मैले त्यहाँ बुझेँ। त्यो बुझ्दाखेरि यो एउटा लाइफलाई चेन्ज गर्ने, ट्रान्सफर्म गर्ने खालको एजुकेसनल मुभमेन्ट रहेछ भन्ने कुरा बुझेपछि म त्यो स्काउटिङलाई डुब्दै गएँ। त्यसपछि लगत्तै त्यसपछि मैले स्काउटको एडभान्स ट्रेनिङ गरेँ। 52 सालबाट 54 सालमै मैले स्काउटको एडभान्स तालिम गर्ने मौका पाएँ। यसरी स्काउटिङलाई मैले एउटा जीवनको अभिन्न अङ्गको रूपमा आजसम्म लिँदै आइरहेको छु। 2076 सालको वैशाख महिनाबाट हामीले सुरु गरेको तालिम अहिले 77 साल र कोभिडको कारणले गर्दाखेरि अलिकति हामी तालिममा पछाडि परेका छौँ। यसबिचमा पनि हामीले 3वटा प्रदेशस्तरीय तालिम सञ्चालन गरिसकेका छौँ भने अहिले भर्खरै केही समय 1-1.5 महिना अगाडि मात्रै गत फागुन महिना मात्रै हामीले 2 चरणमा नेपालभरिका सातै प्रदेशबाट रोभर रेन्जर बिटिसी पिटिसी तालिम सञ्चालन गऱ्यौँ। यसको उद्देश्य के त भन्दाखेरि त्यो 16 देखि 25 वर्ष उमेर समूहका युवाहरूलाई स्काउटिङमा आबद्ध गराउनको लागि ती लिडरहरूको आवश्यकता थियो र नेपालभरिबाट नै सातै प्रदेशबाट उहाँहरूलाई बोलाएर हामीले तालिम गर्दाखेरि अब हामीलाई लाग्छ नेपालका विभिन्न सहरहरूमा, विभिन्न ठाउँहरूमा जहाँ जहाँबाट उहाँहरूले सहभागिता गर्नुभएको छ त्यो ठाउँमा चाहिँ अब रोभर रेन्जर क्रुहरू खोल्ने सुरुवात भइसकेको छ। यसले गर्दा नेपाल स्काउटले एउटा स्वयंसेवी भूमिका जुन निर्वाह गरिरहेको छ र राज्यको हरेक अङ्गमा, हरेक स्थानमा अब स्वयंसेवकहरूको दस्ता तयार हुनेछ र त्यसबाट उनीहरूले नेतृत्वको विकास गर्नेछ। एउटा असल नागरिक के हो, आफ्नो जिम्मेवारी के हो, समाजप्रति आफ्नो जिम्मेवारी के हो, राष्ट्रप्रति आफ्नो जिम्मेवारी के हो भन्ने कुराहरू उनीहरूले बुझ्नेछन्। यो तालिमको मुख्य उद्देश्य भनेको युवाहरूलाई हामीले परिचालित गर्न खोजेको हो। नेपाल स्काउटको योजना भनेको स्काउटलाई देशको कुना काप्चामा पुर्याउने पहिलो योजना हो। देशका सम्पूर्ण युवाहरूलाई, सकेसम्म बढीभन्दा बढी युवाहरूलाई स्काउटमा समावेश गर्ने हाम्रो योजना हो। विद्यालय पढ्ने तहका, कलेज पढ्ने तहका विद्यार्थीहरूलाई, युवाहरूलाई स्काउटिङको फन्डामेन्टल अनुसार नेपाल स्काउटको यो उमेरगत ढाँचा अनुसार 3वटा तहहरू अहिले सञ्चालनमा छौँ। कब ब्राउनी सेक्सन छ, boy scout girl scout section छ, रोभर रेन्जर सेक्सन छ र बिचमा हामीले भेन्चर सेक्सनलाई पनि हामीले इन्ट्रोड्युस गर्न खोजिरहेका छौँ। यो तिनैवटा अब भनौँ अब भोलिका दिनमा हुने चारैवटा तहका उमेर समूहका युवाहरूलाई स्काउटिङमा सामेल गराएर कम्तीमा पनि एउटा सक्षम नागरिक बनाउने, आत्मअनुशासित बनाउने, नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने, यो समाजको एउटा जिम्मेवार नागरिक तयार गर्ने नेपाल स्काउटको उद्देश्य हो। यसमा कोही पनि युवाहरू वञ्चित नहोस् भन्ने नेपाल स्काउटको उद्देश्य हो। किनकि एउटा भनाइ बेडेन पावलले पनि भनेका छन् हैन, असल र अनुशासित व्यक्तिले मात्रै सेवा र नेतृत्व गर्न सक्छ भन्ने कुरा छ र अनुशासित भइसकेपछि उसले सेवाका कुराहरू, नेतृत्वका कुराहरू गर्छन्। एउटा युवा हरेक किसिमबाट नेपाल स्काउटको अथवा विश्व स्काउटको एउटा सिद्धान्त के छ भन्दाखेरि युथ प्रोग्राममा 5वटा कुराहरूको समावेश गरेको छ। एउटा व्यक्तिको एउटा शारीरिक विकास, बौद्धिक विकास, सामाजिक विकास, संवेगात्मक विकास र आध्यात्मिक विकास। यो 5वटा आयाम, 5वटा तत्त्वलाई यदि एउटा व्यक्तिमा विकास गर्ने हो अथवा व्यक्तिको यो 5वटा क्षेत्रलाई राम्रोसँग विकास गर्न सक्छ भने त्यो एउटा असल व्यक्तिको रूपमा परिणत हुन्छ। जब एउटा युवा असल हुन्छ त्यसपछि उसले खेल्ने हरेक भूमिकाहरू असल हुँदै जान्छ र अरूप्रति जिम्मेवारी वहन गर्दै जान्छ। यसले एउटा समाज परिवर्तन, परिवार परिवर्तन र समग्रमा राष्ट्र र भोलि र अन्तर्राष्ट्रिय जगत नै परिवर्तन हुन सक्ने सम्भावना एउटा युवाबाट सुरुवात हुन्छ। त्यो नेपाल स्काउटको यो ट्रेनिङको प्याटर्नै अरू खालको ट्रेनिङभन्दा भिन्न छ। यो आवासीय पनि छ, यो अलिकति एकदम रस आवरमा हुने तालिम खालको छ, किनकि त्यहाँ थुप्रै कन्टेन्टहरू छ, थोरै समयमा सिध्याउनु पर्ने छ। त्यसले गर्दाखेरि कति युवाहरूलाई कति तालिममा सहभागी हुने सुरुका दिनमा एक दुई दिनमा एकदमै गाह्रो मान्नुहुन्छ उहाँहरूले। तर जब दोस्रो तेस्रो दिनमा आइपुग्छ उहाँहरूले त्यो स्काउटिङको तालिमको पद्धति देखेर उहाँहरू एकदम आकर्षित हुनुहुन्छ र अन्तिम दिनसम्म छैटौँ दिनसम्म पुग्दाखेरि हामीलाई यो तालिम छोटो भयो भन्ने त्यति बेला आवाजहरू आउँछन्। यस अर्थमा अगाडि स्काउटिङमा बसेका र पहिलोपटक स्काउटिङमा आएकाहरूलाई एकै ठाउँमा राखेर तालिम गर्दाखेरि त्यति साह्रो समस्याहरू परेका छैन। अझ त्यहाँ समस्या सजिलो के भएको छ भन्दाखेरि जो अलरेडी स्काउटमा बसिसकेका छ उहाँहरूले त्यो नन स्काउटलाई अथवा जो नयाँ आएका छन् उहाँहरूलाई कति कुराहरू सेयरिङ गर्ने कामहरू पनि भएका छन्। यसले गर्दाखेरि त्यति समस्याहरू चाहिँ छ जस्तो लाग्दैन मलाई। अब नेपाल स्काउटको ट्रेनर लेभलमा दुईवटा तहहरू हुन्छन्, एउटा असिस्टेन्ट लेभल लिडर ट्रेनर भन्छ, एउटा लिडर ट्रेनर भनेर भन्छौँ। नेपालभरिका असिस्टेन्ट लिडर ट्रेनरले लिडर ट्रेनरलाई बोलाएर हामीले अस्ति भर्खरै मात्रै 2 दिनको एउटा अन्तर्क्रियात्मक वर्कसपहरू गऱ्यौँ। त्यहाँ अगाडिका अलिकति ओल्ड जेनेरेसन र यङ जेनेरेसन मिक्सअप भए भनेको हामीले ओपन कल गरेका थियौँ, जो जो आउनु भए झन्डै 80 जना जतिको सहभागिता थियो, राम्रै रह्यो। स्काउटिङको फन्डामेन्टल कुरा हिजोको जेनेरेसनले जे बुझ्नु भएको छ आजको जेनेरेसनले पनि त्यही नै बुझ्ने हो, त्यो फन्डामेन्टलमा कुनै पनि परिवर्तन हुँदैन। अनि हिजोको जेनेरेसनले हामीभन्दा अग्रजहरूले दिने तालिममा पनि त्यही कुराहरू दिने हो र अहिले अब नयाँ पुस्ता जो आउनुभएको छ उहाँहरूले पनि कुरा त्यही नै दिने हो। डेलिभरीका कुरामा केही फरक हुनसक्छ होइन, त्यति बेलाको टिचिङ लर्निङ सिस्टममा केही मेथडहरूमा केही चेन्ज हुनसक्ला, तर हामीले दिने जुन जिस्ट कुरा छ, जुन मेन कुरा छ त्यो चाहिँ खासै फरक हुँदैन। दुर्गम क्षेत्रमा तालिमहरू जाँदाखेरि मेरो आफ्नै थुप्रै अनुभवहरू छ। त्यहाँ तालिम गर्दाखेरि केही समस्याहरू छन्, जस्तो कि नेपालमा तालिम भन्नासाथ तालिमको एउटा परिभाषै बेग्लै छ। गाउँ गाउँमा जाँदाखेरि तालिम भनेर भन्नासाथ तालिमको एउटा परिभाषा, उहाँहरूले बुझ्ने परिभाषा र हामीले दिने परिभाषा फरक छ। त्यो ठाउँमा उहाँहरूलाई सुरुमा स्काउटिङमा ल्याउनलाई निकै गाह्रो छ। स्रोत साधनका कुराहरू गर्दाखेरि स्काउटिङले स्थानीय तौरमा उपलब्ध स्रोत साधनलाई प्रयोग गरेर तालिमहरू दिन्छौँ। अब सैद्धान्तिक कुराहरू हामीसँग आफूसँग भइसकेका हुन्छ भने अरू लजिस्टिक कुराहरू, भौतिक कुराहरू जुन स्रोत उपलब्ध छ त्यसैलाई हामी प्रयोग गरेर तालिमहरू दिन्छौँ। तर एउटा कुरा के गाह्रो छ भन्दाखेरि काठमाडौँ भ्यालीमा बस्ने, सहरी क्षेत्रमा बस्ने मानिसहरूले स्काउटिङलाई जुन ढङ्गले बुझेको छ, ग्रामीण क्षेत्रमा अलिकति दूरदराजमा बस्ने व्यक्तिहरूले स्काउटिङलाई फरक ढङ्गले बुझेका हुन्छन्। तर जब बुझ्नुहुन्छ उहाँहरू तालिममा राम्रोसँग बस्नुहुन्छ र तालिम पुरा गरेर जानुहुन्छ, त्यसपछि स्काउटिङको लागि उहाँहरूले धेरै कामहरू आफ्नो ठाउँमा इकाइहरू खोलेको प्रशस्त उदाहरणहरू छन्। हाम्रो यो अहिलेको लिडरसिप यो टिम आइसकेपछि सरकारको विभिन्न मातहत तालुक मन्त्रालयहरूसँग समन्वय गरेर स्काउटलाई अनिवार्य गर्नुपर्छ भन्ने एक किसिमको हामीले कदम चलायौँ, विभिन्न ठाउँमा सम्पर्कहरू गऱ्यौँ। अहिले नेपाल स्काउटको नेतृत्वमा रहनुभएका आदरणीय लोकबहादुर सरले त्यो आफ्नो खालले भूमिकाहरू गर्नुभयो। त्यसले गर्दा सरकारले नेपाल स्काउटलाई हेर्ने दृष्टिकोण फरक भएको छ। यस अर्थमा नेपाल स्काउटको पाठ्यक्रमलाई अथवा स्काउटलाई विद्यालय तहमा विस्तार गर्ने र अनिवार्य गर्ने भन्ने कुराहरू अहिले चलिरहेछ र शिक्षा मन्त्रालयबाट पनि त्यो खालको हामीलाई सहयोगहरू प्राप्त भइरहेका छ। यस अर्थमा अब सबै विद्यालयमा हामीले स्काउट पुर्याउने बेलामा हामीलाई सबभन्दा ठुलो च्यालेन्जको कुरा के छ भन्दाखेरि त्यो विद्यालयमा स्काउट पुर्याउनुभन्दा पहिले त्यो विद्यालयमा स्काउट पुर्याउने टिचरको आवश्यकता पर्छ, जुन टिचर पुग्दो मात्रामा छैन। नेपालभरिमा झन्डै झन्डै 30,000को सङ्ख्यामा विद्यालयहरू छन्, त्यसमा लगभग 20,000को सङ्ख्यामा माध्यमिक विद्यालय छन्। त्यो हरेक माध्यमिक विद्यालयमा स्काउट पुर्याउनलाई कम्तीमा पनि 20,000भन्दा बढी स्काउट शिक्षकको आवश्यकता पर्छ। त्यो स्काउट मास्टर उत्पादन गर्नु पहिलो चुनौती हो भने अब त्यो स्काउट मास्टर भइसकेपछि उहाँहरूले गएर त्यो विद्यालय तहमा युनिटहरू खोल्ने कामहरू सुरु हुन्छ। यो वास्तवमा अलिकति चुनौतीपूर्ण त छ नै, तर यो अभियानको रूपमा गइसकेको हुनाले नेपाल स्काउटले यो चुनौतीलाई सजिलै स्वीकार गरेको छ। हामी यो पुरा गर्छौँ भन्ने लक्ष्यमा हामी छौँ अहिले। स्काउट हिजोका दिनमा सहर केन्द्रित थिए, गाउँमा जान सकेका थिएनन्। अब हामीले गाउँसम्म पुर्याउनको लागि एउटा स्थानीय तह गठन गरिसकेका छौँ। हरेक स्थानीय पालिकामा स्काउटको एउटा कमिटी बनिसकेको छ। भनेपछि अब हरेक पालिकाको जिम्मेवार व्यक्ति, जनप्रतिनिधि जो हुनुहुन्छ उहाँहरू नै पनि स्काउटप्रति एउटा जिम्मेवारी बोकेका व्यक्तित्वको रूपमा स्थापित भइसकेका छन्। यस अर्थमा त्यो स्थानीयमा रहेका विद्यालयहरू र शिक्षा पनि स्थानीयमा आइसकेको हुनाले त्यो शिक्षा र खेलकुद हेर्ने जुन विभाग हुन्छ, शाखा हुन्छ, त्यो शाखा प्रमुखको पनि एउटा दायित्व हुन जान्छ र यस अर्थमा त्यो पालिकाभरिमा, स्थानीय पालिकाभरिमा भएका विद्यालयका स्काउट शिक्षकहरूलाई स्काउट तालिम दिनको लागि पालिका आफै पनि अग्रसर हुने अवस्था सिर्जना भएको छ र यसरी धेरैवटा पालिकाहरूले तालिमहरू सञ्चालन गरी पनि सकेका छन्।
आफ्नो पालिकामा स्काउट विस्तार गर्नको लागि स्काउट विद्यार्थीलाई पोसाक वितरणदेखि लिएर आवश्यक व्यवस्थाहरू गर्छु भन्ने उहाँहरूले कति ठाउँमा प्रतिबद्धताहरू प्राप्त भएका छन्। यसले गर्दाखेरि नेपालभरि 753वटै अथवा सबै पालिकामा स्काउट पुर्याउन गाह्रो होला जस्तो हामीलाई लाग्दैन। स्काउटिङ भनेको लिने ठाउँ चाहिँ होइन, स्काउटिङ भनेको दिने ठाउँ हो। दिने के त भन्दाखेरि योगदान दिने ठाउँ हो, कन्ट्रिब्युसन दिने ठाउँ हो, त्यहाँ सेवा दिने ठाउँ हो, सहयोग गर्ने ठाउँ हो। त्यो समाजसँग सबैसँग त्यो सहयोग गर्दै जाँदाखेरि थुप्रै क्षणहरू छन्। कुनै बेला हामी भक्तपुरका जात्रा पर्वमा हामी स्वयंसेवाहरू गर्थ्यौँ, त्यो बेलाका त्यहाँ मान्छेहरू बोलेका शब्दहरू सुन्दाखेरिका त्यो क्षणहरू हामीलाई अविस्मरणीय रह्यो। मैले एडभान्स ट्रेनिङ लिँदाखेरि एउटा त्यो ट्रेनिङको दौरानमा एउटा कम्पिटिसनको भावना हुन्थ्यो, अनि हाम्रा कोर्स लिडर हामीलाई एक किसिमको कम्पिटिसन गराउँदाखेरि मैले त्यो एकदमै अग्लो रुख चढेको एउटा क्षण पनि मलाई, म त्यो कसरी चढेँ थाहा छैन कि त्यो कम्पिटिसनको भावना हुँदै यत्रो ठुलो रुख चढिसकेको छु, त्यो चाहिँ एउटा अविस्मरणीय क्षणको रूपमा रहेको छ। त्यसपछि अहिले भर्खरै पनि हामीले स्काउटको लागि सकेको ठाउँमा हामीले अलिकति सहयोगहरू गरेका छौँ। त्यो क्षणहरू सबै वास्तवमा स्काउट भएर गर्न पाएको क्षणहरू यिनीहरू अरू ठाउँबाट पनि स्काउटिङबाट गर्न पाएको हुनाले यी धेरैवटा त्यस्ता घडीहरू छन् जुन अविस्मरणीयको रूपमा हामीसँग रहेको छ। स्काउटिङ भनेको एउटा विशुद्ध शैक्षिक अभियान हो। यसले शिक्षाको कुराहरू गर्छ अनि शिक्षामा भोलिन्टरी एउटा यसको पार्ट हो। स्काउटिङमा उसको भोलिन्टरी भन्दा चाहिँ दुईवटाको अर्थ जनाउँछ। एउटा भोलिन्टरी मेम्बरसिप हो, ऊ आफू स्वयं इच्छाले सदस्य हुन सक्छ भने त्यसपछि स्काउटिङको मेम्बर भइसकेपछि, स्काउटको एउटा पदमा आइसकेपछि अथवा स्काउट भइसकेपछि उसले समाजप्रति केही उत्तरदायित्व वहन गर्छ, त्यहाँ स्वयंसेवा गर्नुपर्छ। यो दुईवटा पार्ट भोलिन्टरीको पार्ट हो। यसले एजुकेसनकै पार्टलाई लिन्छ। एजुकेसन कस्तो त भन्दाखेरि स्कुल, कलेज र घरमा सिक्ने एजुकेसनभन्दा बाहेक र घर र स्कुलको बिचको दूरीमा अथवा त्यो खाली ठाउँमा त्यो ग्यापमा जति कुराहरू मान्छेले स्किलहरू सिक्छन्, लाइफ स्किलहरू सिक्छन्, एटिट्युडका कुराहरू सिक्छन्, मोरालिटीका कुरा सिक्छन्, प्र्याक्टिकलिटीका कुरा सिक्छन्, लाइफ स्किलका कुरा सिक्छन्, यी सबै स्काउटिङ हो। किन यो चिजहरू आउटिङमा गर्छन्। सहरी क्षेत्रका बच्चाहरूलाई चाहिँ लर्निङ बाई डुइङका धेरै कुराहरू चाहिन्छन् नै। ग्रामीण क्षेत्रमा चाहिँ धेरै बच्चाहरूले आफ्नो कुराहरू सिकिरहेका हुन्छन्, त्यहाँ अर्कै खालको कुरा सिकाउनुपर्छ। त्यसैले अब भूगोल अनुसार स्काउटिङको करिकुलम, स्काउटिङको सिकाउने कुराहरू पनि फरक हुनुपर्छ। सहरी क्षेत्रका बच्चाहरूलाई आफ्नो काम आफै गर्नुपर्छ भन्ने कुराहरू निकै कम गर्छन्। अनि स्काउटिङमा गएपछि बाध्य भएर गर्नुपर्छ, सुरुमा बाध्यता हुन्छ, नियमले बाँडेका हुन्छन्। त्यो नियमले बाँड्दा बाँड्दै उसले त्यो कुराहरू ह्याबिटको रूपमा डेभलप गर्छ। त्यो ह्याबिट घरमा लिएर जाँदाखेरि गार्जियनहरू खुसी हुन्छन्, होइन? हामीले के भन्छ भन्दाखेरि every day a good turn भनेर भन्छौँ। स्काउटले हरेक दिन एउटा असल काम गर्नुपर्छ भन्ने कुरा छ हामीसँग। अनि असल काम के त भन्दाखेरि त्यो असल काम घरमा पनि हुनसक्छ, त्यो असल काम जहाँ पनि हुनसक्छ। र हामी परिवारै स्काउट हुँदाखेरि, परिवारले नै स्काउट युनिफर्म लाएर हिँड्दाखेरि धेरैवटा प्रोग्राम हामी सँगै पनि हिँडेका छौँ। हामीलाई एक किसिमको गर्व अनुभव हुन्छ कि स्काउटिङले आफ्नो काम आफै गर्नुपर्छ र हामीले समाजलाई केही न केही गर्न सक्छौँ भन्ने एउटा फिलिङ्स हामीसँग आउँछ। 6 वर्षदेखि 25 वर्षसम्मको उमेरका कोही पनि व्यक्तिहरू स्काउटमा आबद्ध हुन सकिन्छ। 25 वर्षभन्दा माथिका व्यक्तिहरू अडल्टको रूपमा आउन सक्छ, तालिममा सहभागी हुन सक्नुहुन्छ भने उमेरको पनि यसमा हद छैन, जातिको बन्देज छैन, कुनै पनि किसिमको बन्देज छैन भनेपछि सबै अभिभावकहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँका नानीहरूलाई स्काउटमा जोडिने एउटा वातावरण बनाइदिनुहोस्। कम्तीमा उसले नेतृत्व के हो, जीवन के हो, जीवनमा सिक्नुपर्नेहरू कुरा हो, जीवनसँग सम्बन्धित थुप्रो कुराहरू सिक्छन्। यसले गर्दा के हुन्छ, एउटा पूर्ण मानवको रूपमा डेभलप हुन्छ। किनभने physical, social, emotional, intellectual, spiritual भन्ने यो पाँचवटा तत्त्व भनेको एउटा मान्छेको सर्वाङ्गीण विकासको कुरा हो। सर्वाङ्गीण विकास भइसक्नु भनेको एउटा परिचय भएको एउटा व्यक्तिको रूपमा तयार हुन्छ र हरेक व्यक्तिले समाजमा खोज्ने कारण पनि के आफ्नो आइडेन्टिटी खोज्छ, त्यो आइडेन्टिटी स्काउटले बनाउन सक्छ। हामी सबैलाई welcome गर्छौँ। उहाँहरूको इन्ट्रेस्ट अनुसार, उहाँहरूको व्यक्तिगत इन्ट्रेस्ट के छ त्यो इन्ट्रेस्ट अनुसारको ट्रेन हामी गर्न सक्छौँ, त्यो इन्ट्रेस्ट अनुसारको फेसिलिटेट हामीले गर्न सक्छौँ। च्यालेन्ज भइकन पनि त्यो च्यालेन्जलाई नेपाल स्काउटले स्वीकारेको छ, त्यो व्यवस्था हामी गर्न तयार छौँ।
घर बाहिर ननिस्कौँ है, बसौँ घरभित्र हजुर, बसौँ घरभित्र। ठिक भए भेटौँला नि साथीभाइ इष्टमित्र हजुर, साथीभाइ इष्टमित्र। आदरणीय जनसमुदाय, नेपाल स्काउट र नेपाल प्रहरीको यहाँहरूमाझ अपिल। नेपालमा फैलिरहेको कोरोना भाइरसबाट बच्नको लागि सामाजिक दूरी कायम गरौँ, घरमै बसौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ।
हो दर्शकवृन्द, यस्तै स्काउटका कर्म र क्रियाकलापले गर्दा नै समाजमा कुनै पनि अवस्था आउँदा हार मान्नुहुन्न। परिस्थितिको सामना गरेर काम गरे एक दिन पक्कै सफल हुन सक्छौँ भन्ने शिक्षा मिल्छ। हवस् त आजलाई यति नै, कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।